प्रस्तुत छ असोज महिनाको 23 गते आइतबारदेखि 29 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। मैले तपाईहरूलाई यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेषतः असोज महिनाको 23 गते आइतबारदेखि 29 गते शनिबारसम्मको साप्ताहिक राशिफल र मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउने छु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा तपाईँले पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त त्यो कुरा मैले पूर्ववत रूपमा जानकारी गराउनेछु। ग्रह परिवेश र तपाईँको राशिफलमा पनि क्षेत्रगत रूपमा केलाउनेछु। त्यसकारणले भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अन बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ यो प्रस्तुतितर्फ। प्रस्तुतिलाई अगाडि बढाउँ धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। असोज महिनाको 23 गते आइतबारको दिनमा पूर्णिमा व्रत, कोजाग्रत व्रत, कार्तिक स्नान र त्यस्तै आकाश दीपदान समेत आरम्भ हुन्छ र अर्घा सराय पर्व समेत रहेको छ। 24 गते सोमबारको दिनमा धनिष्ठा पञ्चक समाप्त हुन्छ बेलुका 5:16 जाँदा। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। असोज महिनाको 23 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 24 गते सोमबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 25 गते मङ्गलबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 26 गते बुधबारको दिनमा पनि पूर्व दिशा मात्र शुभ रहेको छ। 27 गते बिहिबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 28 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 29 गते शनिबारको दिनमा पूर्वाह्न 10:38 अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि दक्षिण र पश्चिम दुवै दिशा शुभ रहेको छ। त्यस्तै अब ग्रह परिवेशको चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बेलुका 5:16सम्म मीन राशिमा रहनेछ। सोमबार बेलुका 5:16देखि बुधबार रात्रि 12:44सम्म मेष राशिमा रहनेछ। बुधबार रात्रि 12:44देखि शनिबार पूर्वाह्न 10:38सम्म वृष राशिमा रहनेछ भने शनिबार पूर्वाह्न 10:38 पछाडि मिथुन राशिमा जानेछ। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09सम्मको अवधि तपाईँको लागि अलि कमजोर रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले अनावश्यक काम कार्यमा भुलिने अनि आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ, दिक्क लाग्दो समय पनि आउन सक्दछ। त्यस्तै गरी आफन्तजनसँग पनि केही मनमुटाव हुने, टाढाको यात्रा कष्टकर रहने र आफ्नो फुर्मासे बानी पनि विकास हुने जस्तो अवस्था देखिएको हुनाले यी कुराहरूमा तपाईँले नियन्त्रण गरेर अनि कुनै पनि तपाईँले अपरझट लगानी गर्नु नै पर्नेछ, अगाडि बढ्नु नै पर्नेछ भने अग्रज व्यक्तिहरूको सल्लाह लिएर, परामर्श लिएर र कामचलाउ लगानीबाट मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। गुमेको पदीय दायित्व पुनश्च निभाउन, पुनश्च प्राप्ति गर्न सक्नुहुनेछ। सँगसँगै बोली वचन व्यवहारमा समेत मिठास बनाउनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। मान इज्जत पद प्रतिष्ठाका दृष्टिले र आर्थिक दृष्टिले समेत यो समयलाई अति उपयुक्त मान्न सकिन्छ। कुनै पनि इच्छा आकाङ्क्षाहरू छन् भने तपाईँले पहल गर्नुहोस्, बन्ने सम्भावना देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमका बीचको सम्बन्ध समेत अति घनिष्ठ बन्नेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। नाम इज्जत कमाउने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20सम्मको अवधि भने तपाईँको लागि आर्थिक क्षेत्रमा विशेष उत्तरदायी र विशेष तपाईँको लागि उत्कृष्ट समय पनि मान्न सकिन्छ। द्वितीय भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले सामान्य अल्छीपना भने देखिन सक्दछ। सुखलाई खोज्दा महत्त्वपूर्ण काम कार्यबाट पछि पो परिन्छ कि भन्ने सम्भावना देखियो, त्यसलाई नकार्नुहोला। अर्थात् तपाईँ अलि जाँगरिलो बनेर अगाडि बढ्नुहोला, अल्छीपना त्याग्नुहोला। कुटुम्ब पक्षको साथ सपोर्ट, आफन्तजनको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा सफल भइनेछ। जब धनस्थानमा चन्द्रमा ग्रह रहन्छ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धार्मिक क्रियाकलापमा सक्रिय रहने खाले अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 10:20 पछाडि तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। साथीभाइ इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। नयाँ टेक्निक प्रयोग गरेर आय आर्जन पनि बढाउन सक्नुहुनेछ भने यो समयमा तपाईँको श्रमको, तपाईँको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ, जसका कारणले गर्नाले अगाडि बढ्नको लागि अझ हौसला थपिनेछ। सँगसँगै यो समयमा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत अति तपाईँले लाभ उठाउन सकिने सङ्केत देखिन्छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा मेष राशि हुनेजनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि अलिक कमजोर रहेको छ। हतार गरेर अगाडि नबढ्नुहोला। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। सर्व प्रकारले उत्कृष्ट समय छ, अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला भने त्यस पछाडिको समय अति उत्कृष्ट छ। चालेका कदमहरू सफल बन्नेछन्। अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्नेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। लाभ स्थानमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले आकस्मिक धनलाभको योग बनेको छ। सँगसँगै तपाईँको पार्टनरसिपमा थालेका काम कार्यहरू सफल बन्नेछन्। आर्थिक आयमा बढोत्तरी भएर जानेछ। घर परिवारमा तपाईँको सामञ्जस्यता पनि स्थापित हुनेछ। सँगसँगै साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि अति घनिष्ठ बन्ने अवस्था देखिन्छ। छोटो समयमा आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ। नयाँ लगानी गरेर अगाडि बढ्नुहोला। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ, खर्चिलो रहेको छ। खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक खर्चभार बन्ने अनि फुर्मासे बानीको विकास हुने, अरू व्यक्तिको लय लय उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने जस्तो अवस्था देखिन्छ। संयम रहनुहोला, सजग रहनुहोला, अग्रज व्यक्तिहरूको परामर्श लिएर अगाडि बढ्नुहोला। एकल रूपमा हतार गरेर निर्णय नलिनु उपयुक्त हुन्छ। यो समय कमजोर छ भनिसकेपछि आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि भने उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्थामा देखिएको कमजोरी पनि हटेर जानेछ। काम गर्ने उत्साह उमङ्ग बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। माङ्गलिक कृत्यको निम्तो पाइनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ। सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। सँगसँगै आफ्नो राशिमा चन्द्रमा ग्रह आइसकेपछि तपाईँको फितलो अवस्था जुन थियो, कमजोरी अवस्था जुन थियो त्यो हटेर जान्छ र आफू बलियो भएर अगाडि बन्ने खाले अवधि पनि रहेको छ। मान इज्जत पद प्रतिष्ठामा बढोत्तरी भएर जानेछ। माङ्गलिक कृत्यमा आफ्नो सत्कार पाइने खाले अवस्था पनि देखिन्छ। समग्रतामा यो समय अति उत्कृष्ट छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 10:20 पछाडिको समय तपाईँको लागि शुभ कारक नै छ। थोरै अल्छीपना, थोरै सुख खोज्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने सङ्केत देखियो। त्यो कुरामा भने तपाईँले विचार पुर्याउनु पर्दछ। अलि लगनशील भएर अगाडि बढ्नुहोला। अचल सम्पत्तिमा गरेको लगानी, तपाईँले जग्गा जमिन, घर घरेरी र कुनै पनि क्षेत्रमा गरेको लगानी अति उत्कृष्ट मान्न सकिन्छ। यो अवधिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ, जसका कारणले गर्नाले तपाईँका विपक्षीहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। धेरै व्यक्तिलाई प्रभाव तुल्याउन सक्नुहुनेछ। समय उत्कृष्ट छ, त्यति हो। तपाईँ अल्छीपना त्याग्नुहोला, जाँगरिलो बनेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधिमा तपाईँलाई आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। आकस्मिक धनलाभ हुनेछ भने यो समयमा पार्टनरसिपमा थालेका क्रियाकलापहरूबाट समेत तपाईँलाई जस मिल्ने, सफलता मिल्ने खाले अवधि रहेको छ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि कमजोर रहेको छ। हतार गरेर नयाँ निर्णय नलिनुहोला। हतार गरेर नयाँ क्षेत्रमा संलग्न नहुनु नै उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि तपाईँको लागि शुभकारक रहेको छ, विशेष उत्कृष्ट रहेको छ। रोकिएका काम कार्यहरूलाई पहल गर्दा बन्न सक्नेछ भने त्यस पछाडिको समय मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुक भएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि तपाईँको लागि उत्कृष्ट नै मान्नु पर्दछ। कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा बन्ने सङ्केत समेत देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। सँगसँगै यो अवधिमा गुरुजनको, पिताको सहयोग, साथ, सपोर्ट, सल्लाह लिएर अगाडि बढ्दाखेरिमा जस्तोसुकै तपाईँको असहज परिस्थिति भए तापनि त्यसलाई सुल्झाएर अनि अगाडि बढ्न सक्नुहुनेछ। सँगसँगै यो अवधिमा आकस्मिक रूपमा नवीन जिम्मेवारी प्राप्ति, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइने जस्ता सुखद तपाईँलाई अवस्था पनि देखिन्छ। अगाडि बढ्नुहोला। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन टेक्निक, नवीन आइडिया प्रयोग गरेर तपाईँले आयदरलाई बढाउन सक्नुहुनेछ। सँगसँगै तपाईँले पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। रमाइलो तपाईँको घुमफिरको वातावरण पनि बन्नेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सँगसँगै यो अवधिमा तपाईँलाई वाहन सुख मिल्नेछ। नयाँ उपहार आदि मिल्ने अवस्था समेत देखिएको छ। हर्षको खबर सुन्न पाउनुहुनेछ। नयाँ नयाँ गतिविधिहरूमा संलग्न हुन पाइनेछ। आकस्मिक रूपमा जिम्मेवारी बढेर जाने खाले अवस्था पनि देखिएको छ। त्यसकारणले निरन्तर रूपमा आफ्ना क्रियाकलापहरूमा, काम कार्यहरूमा अगाडि बढ्नुहोला। तपाईँलाई जस मिल्ने खाले अवधि रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि तपाईँको लागि अलिक कमजोर रहेको छ, खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा लगानी गरिने, गरेको लगानीबाट त्यति राम्रो प्रतिफल मिल्ने अवस्था पनि देखिँदैन। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। सँगसँगै यो अवधिमा तपाईँको पार्टनरसिपमा भएका क्रियाकलापहरूमा समेत कता कता विघ्न बाधा समस्याहरू आउने सङ्केत देखिन्छ। एकदमै सजग, एकदमै संयम रहेर अगाडि बढ्नुहोला। मान्यजनसँगको सम्बन्ध घनिष्ठ राख्ने प्रयत्न गर्नुहोला। आफन्तजनसँग टाढिनु पर्ने हो कि भन्ने सङ्केत समेत देखिन्छ। सँगसँगै यो अवधिमा तपाईँको स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अनि तपाईँले अपरिचित व्यक्तिको साथ सपोर्ट लिँदाखेरिमा अथवा अपरिचित व्यक्तिले बताएको बाटो अगाडि बढ्दाखेरिमा झन् समस्यामा झेलिनुपर्ने र आफ्नो पदीय दायित्वमा समेत अरू व्यक्तिहरूले प्रश्न उठाउन सक्दछन्। अलि सजग संयम रहनुहोला, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 10:20 पछाडिको समय पनि तपाईँको लागि सकारात्मक रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै तपाईँलाई मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिको साथ सपोर्ट तपाईँलाई मिल्ने अवस्था देखिन्छ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। गुमेको पदीय दायित्व पुनश्च प्राप्तिको योग देखिन्छ भने सहज तपाईँलाई अगाडि बढ्न सक्नुहुनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। सँगसँगै जिम्मेवारी प्राप्ति र रमाइलो ठाउँको घुमफिरको वातावरण समेत बन्नेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँका समस्याहरूमा अन्य व्यक्तिहरूले समेत साथ सपोर्ट दिनेछन्। प्रियजनसँगको जमकावटले मन फुरुङ्ग बन्नेछ। नक्कल जक्कल श्रृङ्गारिक कार्यमा समेत र साङ्गीतिक क्षेत्रमा समेत तपाईँको रुचि बन्ने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधिमा सरकारी क्षेत्रबाट विशेष सम्मान, विशेष अवसर प्राप्ति, नोकरीमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। सकारात्मक समय रहेको छ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्म तपाईँको लागि अलिक खर्चिलो समय रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत नगर्नुहोला भने त्यस पछाडिको समय अति उत्कृष्ट रहेको छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी प्राप्तिको योग बनेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। धार्मिक कृत्यमा विशेष चासो रहनेछ। सँगसँगै अध्यात्मतर्फ समेत तपाईँलाई जोडिने अवसर मिल्नेछ। सँगसँगै यो अवधिमा तपाईँलाई मान्यजनको साथ सपोर्ट पनि मिल्नेछ। इच्छा आकाङ्क्षाहरू क्रमशः पुरा हुँदै जानेछन् र पनि कता कता मनभित्र असन्तुष्टिपन पो हाबी हुने हो कि, स्वास्थ्य थोरै कमजोर भएको अनुभूति हुने हो कि, अल्छीपना लाग्ने हो कि भन्ने सङ्केत देखिन्छ। अलिकति तपाईँ जागरुक बनेर अगाडि बढ्नुहोला। समय तपाईँको लागि सकारात्मक छ, आफू नै जागृत बन्न आवश्यक देखिन्छ।
सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। सरकारी क्षेत्रबाट महत्त्वपूर्ण तपाईलाई जिम्मेवारी प्राप्तिको योग देखिन्छ। तपाईलाई मान सम्मानको योग देखिन्छ। अग्रज व्यक्तिहरूको राम्रो साथ सपोर्ट पाउनुहुनेछ। सँगसँगै यो अवधिमा तपाईलाई पिताको सहयोग, गुरुजनको सहयोग, आफूभन्दा अग्रज व्यक्तिहरूको राम्रो साथ सपोर्ट मिल्ने अवस्था पनि देखिन्छ। सरकारी क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट तपाईलाई कुनै पनि काम कार्यमा रुकावट थियो भने त्यो फुक्नेछ। काम कार्यहरू बन्ने सङ्केत समेत देखिन्छ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला, अल्छी गरेर सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20सम्मको अवधिमा भने तपाईँको लागि आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू लिने अनि नयाँ नयाँ आर्थिक सम्झौताहरू गर्ने अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। पार्टनरसिपमा गरेका क्रियाकलापहरूबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। नयाँ सम्झौता गर्न सकिनेछ। व्यावसायिक सिलसिलामा रमाइलो यात्रामा समेत निस्कन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ भने अध्यात्मतर्फ समेत तपाईँ जोडिने खाले अवस्था रहेको छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। शनिबार पूर्वाह्न 10:20 पछाडिको अवस्था भने तपाईँको लागि अलिक कमजोर रहेको छ। खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। तपाईँ उक्साहटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखिन्छ। हतार नगर्नुहोला, धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। यो अवधिमा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अग्रज व्यक्तिहरूको साथ सपोर्ट, अग्रज व्यक्तिहरूलाई खुसी तुल्याएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। सामान्य कुरामा नभुल्नु, सामान्य कुरामा चित्त नदुखाउनुहोला। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधिमा नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ, अगाडि बढ्नुहोला। त्यस पछाडि शनिबार पूर्वाह्न 10:20सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने शनिबार पूर्वाह्न 10:20 पछाडिको समय खर्चिलो रहेको छ, झन्झटिलो रहेको छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09सम्मको अवधि तपाईँको लागि अलिक खर्चिलो रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले अनावश्यक काम कार्यमा भुल्नुपर्ने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। अलि जागरुक बनेर अगाडि बढ्नुहोला। सँगसँगै यो समयमा धैर्यता समेत आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूको परामर्श लिएर अगाडि बढ्नुहोला। आफन्तजनसँग एकदमै सामञ्जस्य व्यवहार राख्ने प्रयत्न गर्नुहोला। कम बोल्नुहोला। दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। हतारमा गरेको निर्णय, हतारमा लिएको जिम्मेवारीलाई तपाईँले सम्पन्न गर्न हम्मे पर्नेछ। पछि गएर तपाईँ आलोचित बन्नुपर्ने अवस्था पनि आउन सक्दछ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि क्रमशः सुधार उन्मुख रहनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। गुरुजन र अग्रज व्यक्तिहरूको साथ सपोर्ट पाइनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। अध्यात्मतर्फ समेत जोडिने खाले अवधि रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति उन्नति गर्न सकिनेछ। नयाँ ठाउँको घुमफिरले गर्नाले तपाईँलाई नयाँ ज्ञान पनि प्राप्ति हुनेछ। सँगसँगै यो समयमा स्वास्थ्य अवस्थामा क्रमशः सुधार उन्मुख समय रहनेछ। आर्थिक सम्झौता समेत क्रमशः गर्दै तपाईँको कमजोरी पक्षलाई सुधार गर्दै अगाडि बढ्ने खाले यो अवधि रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20सम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग, कार्यक्षेत्रमा नवीन टेक्निक प्रयोग गरेर आय आर्जन बढाउन सक्नुहुनेछ। सँगसँगै सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। मान्यजनसँगको सहकार्य तपाईँलाई यो बेलामा एकदमै राम्रो सफल बन्न सकिने अवस्था पनि देखिन्छ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। सरल र तपाईँको इमान्दारितालाई धेरै व्यक्तिहरूले कदर पनि गर्नेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोस्, सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। शनिबार पूर्वाह्न 10:20 पछाडिको समय आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। तपाईँले साताभरि गरेको दुःखको परिश्रमको आर्जन लिने खाले अवधि रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। वाहन सुख मिल्नेछ। नयाँ ठाउँको घुमफिर गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। सँगसँगै यो समयमा तपाईँले नवीन मित्र पाउनुहुनेछ अनि मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। कामको सिलसिलामा समेत छोटो रमाइलो यात्राको अवसर तपाईँलाई जुट्ने अवस्था देखिन्छ। नवीन टेक्निकको प्रयोगले गर्नाले आयदर बढ्नेछ, मन हर्षित रहनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि अति कमजोर छ। हतार गरेर निर्णय नलिनुहोला, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि क्रमशः सुधार उन्मुख रहनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामूहिक गतिविधिलाई अगाडि बढाउने खाले अवधि रहेको छ भने बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने, नवीन जिम्मेवारी लिएर अगाडि बढ्ने खाले समय रहेको छ। त्यस पछाडि अर्थात् शनिबार पूर्वाह्न 10:20 पछाडिको समयमा आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधिमा आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीचको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ। सँगसँगै यो अवधिमा तपाईँका अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। नयाँ क्षेत्रमा संलग्न हुने खाले अवधि रहेको छ। भोलि बिक्ने खाले अवधि रहेको छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। अग्रसर भएर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहनेछ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले सामान्य कुरामा पनि धेरै तपाईँले परिश्रम गर्नुपर्ने, धेरै खट्नुपर्ने अनि आलोचित पनि बन्नुपर्ने अवस्था देखिन्छ। मरिमेटे काम गरे त्यसको प्रतिफल अरू व्यक्तिले नै लिदिनेछन्। सँगसँगै आर्थिक पक्षमा समेत थोरै कमजोरीपना देखिएको छ। फुर्मासे बानीको विकास हुन सक्दछ, पछि गएर आर्थिक अभाव हुन सक्दछ। त्यसकारणले यो समयमा आवेशमा आएर निर्णय नलिनुहोस्, आवेशमा आएर खर्चभार नबढाउनु होला। धैर्यतापूर्वक, इमान्दारितापूर्वक आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि तपाईँको लागि सुधारोन्मुख रहनेछ। नवम भाव अर्थात् भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। सँगसँगै नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। अध्यात्मतर्फ जोडिने खाले अवधि पनि रहेको छ। सँगसँगै यो अवधिमा तपाईँ विद्यार्थी वर्गका लागि नवीन चिजहरू सिक्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने, पछिसम्म लाभ लिने खाले अवधि रहेको छ। सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व गर्न पाइनेछ, नाम पनि स्थापित गर्न सकिनेछ। सकारात्मक समय छ, अगाडि बढ्नुहोला। शनिबार पूर्वाह्न 10:20 पछाडिको समयमा तपाईँको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहको प्रभावले कर्म प्राप्तिको योग बन्दछ। कार्यक्षेत्रमा नवीन टेक्निक, नवीन आइडिया लगाउन सक्नुहुनेछ। त्यसलाई पछि प्रयोग गर्दाखेरिमा तपाईँ सफल बन्न सक्नुहुनेछ। त्यो योजना रूप अगाडि बढ्न सक्नुहुनेछ। पिताको सहयोग तपाईँलाई मिल्नेछ। अग्रज व्यक्तिहरूको प्रिय पात्र पनि बन्न सक्नुहुनेछ भने यो अवधि तपाईँको लागि अति उत्कृष्ट किन रह्यो त भन्दाखेरिमा कर्मभावमा जब चन्द्रमा ग्रह रहन्छ कर्म प्राप्ति, दशमी, मनसेप, सितम भन्ने जस्ता शुभ फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन पनि सकिनेछ। सँगसँगै यो अवधिमा तपाईँलाई महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत जुट्ने अवस्था देखिन्छ। तपाईँलाई उत्तर चढाव त्यस्तो धेरै देखिँदैन। यो समयमा धेरै व्यक्तिहरूको साथ सपोर्ट, अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा आउन बाध्य हुने अवस्था देखिन्छ। त्यसकारणले कुनै पनि काम कार्यको जिम्मेवारी, कुनै पनि काम कार्यको प्रस्ताव आयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 अगाडिको समय शुभ छ। नयाँ सम्झौता गर्ने, नयाँ तपाईँले योजना रच्ने, अगाडि बढ्ने, कार्यान्वयन गर्ने गर्दाखेरिमा सफल बनिनेछ भने सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि कमजोर रहेको छ। हतार गर्दाखेरिमा कता कता आफू नै कमजोर बन्नुपर्ने अवस्था देखिन्छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि क्रमशः सुधार उन्मुख रहेको छ। अध्यात्मतर्फ जोडिने समय रहेको छ भने शनिबार पूर्वाह्न 10:20 पछाडिको समय कार्यक्षेत्रमा नवीन परिवर्तन, नवीन जिम्मेवारी प्राप्ति, नेतृत्वगणको प्रिय पात्र बन्न सकिने अवस्था देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट।
आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। सामान्य स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। कार्यतालिका बनाएर आफ्ना काम कार्यलाई अगाडि बढाउनुहोला र पनि शत्रुमाथि भने विजय प्राप्त गर्ने खाले अवधि रहेको छ। आर्थिक पक्षमा विशेष फड्को मार्न सकिनेछ। तपाईँका अन्य दिन विरोध गर्ने व्यक्तिहरू परास्त भएर जानेछन्, कमजोर भएर जानेछन् भने तपाईँले एकलौटी रूपमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सँगसँगै प्रतिस्पर्धात्मक क्रियाकलापमा विजय समेत भइने सङ्केत देखिन्छ। नयाँ नयाँ क्षेत्रमा संलग्न हुने अनि श्रमको उचित रूपमा मूल्याङ्कन प्राप्त हुने, गरेको व्यवसाय, गरेको लगानी, गरेको सम्झौताबाट उत्कृष्ट नतिजा हात लाग्ने जस्ता शुभ सङ्केत देखिन्छ। अगाडि बढ्नुहोला। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रसङ्ग चल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। जब यो सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, अन्य दिन विरोध गर्ने व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। सँगसँगै यो अवधिमा धेरै व्यक्तिहरूको प्रिय पात्र पनि बनिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। घर परिवारमा देखिएका समस्याहरू निराकरण भएर जानेछन्। नयाँ आइडिया, नयाँ टेक्निक प्रयोग गरेर आय आर्जन पनि बढाउन सक्नुहुनेछ। सँगसँगै यो सप्तम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा सप्तमी राजसम्मानम भन्ने फल मिल्ने भएको हुनाले नेतृत्वगणको सम्मान र महत्त्वपूर्ण काम कार्य गरेर कीर्तिमान स्थापित गर्न सकिने सङ्केत समेत देखिन्छ। त्यसकारणले कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नबस्नुहोला, अगाडि बढ्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि भने तपाईँको लागि अलि कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नकारात्मक सोच विचार आउनेछ। आफन्तजनसँग नै केही मतभेदका कारणले गर्नाले विवाद पो हुन्छ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। मिठासपन ल्याउन आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। त्यस्तै गरी परिवारजनमा पनि स्वास्थ्य कमजोरी हुने र त्यसबाट आफूलाई चिन्ता पिर बढ्ने सङ्केत पनि देखिन्छ। यो अवधिमा तपाईँले धैर्यतापूर्वक आफ्ना दैनिक क्रियाकलापहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ र तपाईँले हतारमा गरेको निर्णय, हतारमा गरेको जिम्मेवारी, लिएको जिम्मेवारी त्यसलाई पछि गएर पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। शनिबार पूर्वाह्न 10:20 पछाडिको समय सकारात्मक रहेको छ। सकारात्मक व्यक्तिको तपाईलाई सङ्गत मिल्नेछ। सकारात्मक सोच विचारको उदय भएर जानेछ। अध्यात्मतर्फ, दर्शनतर्फ र अध्ययनतर्फ विशेष चासो रहने खाले अवधि पनि रहेको छ। आकस्मिक रूपमा नयाँ जिम्मेवारी प्राप्ति, तपाईँको कमजोरी पक्षलाई त्यागेर अगाडि बढ्न सकिने सङ्केत पनि देखिन्छ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ र तपाईँको आफ्नो जिम्मेवारीलाई सही रूपमा वहन गर्न सक्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। नयाँ ठाउँ, नयाँ क्रियाकलापमा अतिथिको सत्कार पनि पाइनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि स्वास्थ्य कमजोर रहे तापनि आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। त्यस पछाडि बुधबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। कुनै पनि जिम्मेवारीलाई लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि अति कमजोर रहेको छ। हतारमा निर्णय नलिनुहोला। क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने समस्या आइलाग्ने अवस्था देखिन्छ भने शनिबार पूर्वाह्न 10:20 पछाडिको समय अनुकूलको बन्नेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि तपाईँको लागि शुभकारक मान्न सकिन्छ। विशेषतः विद्यार्थी वर्गका लागि नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान पनि हासिल गर्न सकिने सङ्केत देखिन्छ। घर परिवारमा सामञ्जस्यता स्थापित हुनेछ। तपाईँ थोरै स्वास्थ्यमा भने कमजोरी बन्छ कि आहार व्यवहारमा ध्यान नदिँदा भन्ने सङ्केत देखियो। स्वास्थ्यको ख्याल राख्नुहोस्। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। समय सकारात्मक छ, तपाईँको पक्षमा रहेको छ। घर परिवार र तपाईँले आफन्तजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि स्वास्थ्य थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। हतारमा काम कार्यमा निस्कँदाखेरिमा खानपानको तालमेल नमिल्ने अनि पछि गएर तपाईँलाई आफ्नै कमजोरी भएको अनुभूति हुने सङ्केत देखिन्छ। तपाईँले टाइम टेबल मिलाएर अगाडि बढ्नुहोला। खानपानमा पनि विशेष ध्यान दिनुहोला। होइन भने अन्य पक्षमा भने शुभकारक समय रहेको छ। षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने तपाईँले आफ्ना जिम्मेवारीहरूलाई इकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्तर हासिल गर्न सकिनेछ। सकारात्मक समय छ। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधिमा सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले सप्तमी राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ भने पुराना समस्याहरूलाई सुल्झाउँदै अगाडि बढ्ने खाले समय पनि रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो सुल्झिएर जानेछ। सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ भने यो अवधिमा प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि घनिष्ठता स्थापित हुने अवस्था देखिन्छ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। आकर्षण शक्ति बढेर जानेछ। शनिबार पूर्वाह्न 10:20 पछाडिको समय तपाईँको लागि कमजोर रहेको छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। आफन्तजनसँग केही मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। स्वास्थ्य कमजोर रहनाले तपाईँले आफ्ना इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नका लागि हम्मे हम्मे हुनेछ। त्यसकारणले आहार विहारमा ध्यान दिनुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला र लचिलो बन्न आवश्यक देखिन्छ। बोली वचन व्यवहारमा मिठासपन ल्याउनुहोस्। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोस्। तिनै व्यक्तिहरूलाई अगाडि लगाएर आफ्ना काम कार्यहरूलाई पहल गर्दा बन्ने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि सकारात्मक नै छ। सोचेर निर्णय गर्ने बानीको विकास हुनेछ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधिमा स्वास्थ्य कमजोर रहे तापनि आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधिमा आकर्षण शक्ति बन्नेछ। माङ्गलिक कृत्यको निम्तो पाइनेछ भने महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ। सफलदायी समय रहेको छ। शनिबार पूर्वाह्न 10:20 पछाडिको समय कमजोर रहेको छ। स्वास्थ्यमा ख्याल राख्नुहोस्। आर्थिक पक्षमा समेत तपाईँले ध्यान दिँदै अगाडि बढ्न आवश्यक देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफन्तजनसँग विवाद बन्न सक्दछ। चतुर्थे कलाहगम भन्ने फल मिल्नेछ। आफन्तजनसँग मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। सजग संयम रहन आवश्यक देखिन्छ। धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। अरूको लय लयमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखिन्छ। अरूको उक्साहटमा पनि नलाग्नुहोला। आफ्नो मन वचन र कर्मबाट तपाईँले काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ र दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। सोचेर निर्णय गर्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। सँगसँगै परिवारजनको साथ सपोर्ट सल्लाह लिएर अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ। थोरै अल्छीपना देखिन सक्दछ, अल्छीपना त्याग्नुहोला। जाँगरिलो बनेर अगाडि बढ्दाखेरिमा सफल नै बन्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बन्ने र प्रतिभाका क्रियाकलापहरूमा भाग लिँदाखेरिमा आफ्नो सिप क्षमता अनुरूपको तपाईँलाई स्थान मिल्ने र हर्ष बन्ने खाले अवस्था पनि देखिएको छ। समय सकारात्मक छ। तपाईँ अल्छी नगर्नुहोस्, जाँगरिलो बनेर अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधिमा स्वास्थ्य कमजोर रहन सक्दछ। छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम काम भनेर लाग्दाखेरिमा स्वास्थ्य कमजोर बन्न सक्दछ। आरबिआरमा पनि ध्यान दिनुहोला, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी यो अवधिमा तपाईँले चालेका कदम, थालेका क्रियाकलापहरूमा समेत सफलता मिल्ने सङ्केत देखिन्छ। अगाडि बढ्नुहोला। शनिबार पूर्वाह्न 10:20 पछाडिको समय सर्व प्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था देखिएको कमी कमजोरीपन हटेर जानेछ भने पार्टनरसिपमा नवीन काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ भने यो अवधिमा तपाईँलाई धेरै व्यक्तिको साथ सपोर्ट पनि मिल्नेछ, समर्थन मिल्नेछ। इच्छा आकाङ्क्षाहरू केही छन् भने पहल गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नवीन स्थान घुमफिर गर्ने वातावरण समेत तपाईँलाई मिल्ने अवस्था देखिन्छ।
यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि अलिक कमजोर छ। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नुहोला। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि क्रमशः सुधारोन्मुख रहेको छ। तपाईँलाई विद्यार्थी वर्गका लागि विशेष उत्कृष्ट समय मान्न सकिन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधिमा स्वास्थ्य कमजोर रहे तापनि प्रतिस्पर्धात्मक क्रियाकलाप र आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। शनिबार पूर्वाह्न 10:20 पछाडिको समय सर्व प्रकारले शुभकारक रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधिमा तपाईँको लागि अति उत्कृष्ट समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट अति उत्कृष्ट नतिजा हात लाग्नेछ। तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। सँगसँगै यो अवधिमा साथीभाइ सहोदरका व्यक्तिहरूको राम्रो साथ सङ्गतद्वारा तपाईँ उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। त्यस्तै कृषि क्षेत्रमा विशेष आकर्षण बन्नेछ। परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्दाखेरिमा अगाडि बढ्न पनि सकिनेछ। माङ्गलिक कृत्यको निम्तो पाइनेछ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँका लागि चतुर्थे कलाहगम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। लचिलो बन्न पनि आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अनि हतारमा गरेको निर्णय अनि आवेशमा आएर लिएको जिम्मेवारी ती कुराहरूलाई समेत तपाईँले पूर्ण गर्न अलि हम्यम्य पर्नेछ। पछि गएर आलोचित पो बन्नुपर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले पनि धैर्यतापूर्वक अगाडि बढ्नुहोला। यो समयमा हतारभन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै व्यस्त रहनु गर्नुहोला र मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नु पनि उपयुक्त हुनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि तपाईँको लागि सुधारोन्मुख रहनेछ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धि छ भन्ने फल मिल्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। ज्ञान विज्ञानका क्षेत्रमा सक्रिय भइनेछ। नयाँ नयाँ चिजहरू सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दाखेरिमा आर्थिक पक्षमा पनि फड्को मार्न सकिनेछ। घर परिवारमा सामञ्जस्यता स्थापित हुनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। आफन्तजनसँग, प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पनि पाउनुहुनेछ भने यो अवधि तपाईँको लागि अति उत्कृष्ट छ। कुनै पनि तपाईँलाई अरू व्यक्तिले प्रलोभनमा पारे भन्दैमा त्यता नलाग्नुहोला। निरन्तर अगाडि बढ्दा सफल भइनेछ। शनिबार पूर्वाह्न 10:20 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले थोरै अल्छीपना विकास हुन सक्दछ। अल्छीपना त्याग्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। षष्ठी सम्पत्ति उत्तमा भन्ने फल मिल्ने भएको हुनाले उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ र अग्रज व्यक्तिहरूको समेत तपाईँलाई सम्मान प्राप्तिको योग देखिएको छ। यो अवधिमा प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदा उच्च स्थान हासिल गर्न सकिनेछ भने श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने, काम कार्यमा जोस जाँगर बन्ने सङ्केत देखिन्छ। आहार विहारमा ध्यान दिनुहोस् र समय तालिका बनाएर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। अग्रज व्यक्तिहरूको सल्लाह परामर्श निरन्तर रूपमा लिइरहनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि अति उत्कृष्ट छ। साथीभाइको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि कमजोर रहेको छ। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि उत्कृष्ट नै मान्नुपर्दछ। परिवारजनको साथ सपोर्टद्वारा काम कार्य बन्नेछ भने त्यस पछाडिको समय तपाईँको लागि स्वास्थ्य अवस्थामा कमी कमजोरीपना देखिए तापनि आर्थिक पक्षमा भने फड्को मार्न सक्नुहुनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। सामान्य स्वास्थ्यमा कमी कमजोरीपना देखिन्छ कि भन्ने सङ्केत देखियो। आहार विहारमा ध्यान दिनुहोला। धेरै कामको चाप बढ्दाखेरिमा मानसिक रूपमा समेत केही चिन्ता पिर र केही तपाईँलाई मानसिक बोझ बन्न सक्दछ। त्यसकारणले कुटुम्ब पक्षको सरसल्लाह लिएर आफन्तजनको सरसल्लाह र काम कार्यलाई बाँडेर अगाडि बढ्ने बानीको विकास।
विकास गर्न पनि आवश्यक देखिन्छ। र पनि अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। धर्म त्यस्तै गरी अध्यात्म दर्शनप्रति विशेष अभिरुचि बन्ने खाले अवधि पनि मान्न सकिन्छ। बोली वचन व्यवहारमा केही मिठासपनको विकास पनि हुनेछ। धैर्यतापूर्वक अगाडि बढ्न स्वास्थ्यको ख्याल राख्नुहोला। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। माङ्गलिक कृत्यको निम्तो पाइनेछ। आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। नयाँ क्षेत्रमा संलग्न हुने खाले अवधि पनि रहेको छ। विशेषतः यो अवधिमा एकादशी सर्वलाभो भन्ने फल मिल्ने भएको हुनाले तपाईँले जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यही अनुरूपको प्रतिफल मिल्नेछ। अल्छी गरेर नबस्नुहोस्, अगाडि बढ्नुहोस्। नयाँ योजना, नयाँ सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि भने कमजोर रहेको छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। आफन्तजनसँग केही मनमुटाव बढ्न सक्दछ। लचिलो बन्नुहोला, कम बोल्नुहोला। काम कार्यमा आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। शनिबार पूर्वाह्न 10:20 पछाडिको समय भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। सोच्न सक्ने क्षमताको वृद्धि विकास हुनेछ अनि अग्रज व्यक्तिहरूको तपाईँलाई साथ सपोर्ट मिल्नेछ। परिवारजनमा समेत घनिष्ठता स्थापित रहनेछ र लचिलो बनेर अगाडि बढ्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। माङ्गलिक कृत्यको निम्तो पाइनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। जब पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। बल बुद्धि विद्या मिल्ने खाले अवधि रहेको छ। परिवारजनमा केही खाले असन्तुष्टिपन थियो, मतभेद थियो भने त्यो पनि हटेर जानेछ। र यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि मिश्रित फलदायी समय छ। स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा क्रमशः सुधारमुख समय रहेको छ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि भने आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। पराक्रम बढेर जानेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि कमजोर रहेको छ। लचिलो बन्नुहोला, कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नुहोस्। आमालाई सम्झिएर मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्दा सफल भइनेछ। त्यस्तै साताको अन्तिम चरण शनिबार पूर्वाह्न 10:20 पछाडिको समय पनि सुधारमुख रहनेछ। सोचेर निर्णय गर्ने बानीको विकास हुनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता समग्रतामा हेर्दाखेरिमा सुरुवाती चरण र अन्तिमको चरण अति उत्कृष्ट रहेको छ। अब चर्चा गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि अति उत्कृष्ट छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गरिनेछ। आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। प्रियजनसँगको रमाइलो यात्राको अवसर जुट्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नबस्नुहोस्, अगाडि बढ्नु उपयुक्त हुनेछ। सोमबार पूर्वाह्न 11:09 पछाडि बुधबारसम्मको अवधि थोरै स्वास्थ्य अवस्थामा कमजोरी देखिए तापनि आर्थिक पक्षमा पनि फड्को मार्न सकिनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। कुटुम्ब पक्षको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। नवीन लगानीको अवसर मिल्यो भने एकल प्रयास नगर्नुहोस्। अग्रज व्यक्तिहरूको सरसल्लाह, आफन्तजनको सरसल्लाह परामर्श लिएर अनि ती व्यक्तिलाई अगाडि बढाएर आफूले प्रयत्न गर्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको पराक्रम भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। धेरै व्यक्तिमाझ आफ्नो नाम तपाईँले स्थापित गर्न सक्नुहुनेछ। कामद्वारा धेरै व्यक्तिलाई आकर्षित पनि पार्न सकिनेछ। कृषि क्षेत्रमा श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने, कामको उचित रूपमा तपाईँलाई प्रतिफल मिल्ने अवस्था पनि देखिन्छ। यो समयमा सहोदरका व्यक्तिहरू साथीभाइसँगको जम्काभेट हुनेछ। त्यस्तै गरी दाजुभाइ बिचमा पनि केही मनमुटाव थियो भने त्यो हटेर जानेछ। सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। त्यस्तै यो अवधिमा नवीन प्रेम प्रस्तावको योग देखिन्छ। नवीन स्थान घुमफिर गर्ने र नवीन ज्ञान आर्जन गर्ने खाले अवधि पनि रहेको छ। समग्रतामा समय उत्कृष्ट छ। यो अवधिमा कुनै पनि तपाईँलाई जिम्मेवारी प्राप्त भए पनि पछि गर्छु भनेर साँचेर नबस्नुहोस्, अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 10:20 पछाडिको समय भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले हतारमा गरेको निर्णयले पछुताउनु पर्नेछ। चतुर्थ कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला, संयम रहनुहोला, धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै यो अवधिमा तपाईँलाई कुनै पनि खाले समस्याहरू आइलागे भने आमालाई सम्झिएर मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा केही हदसम्म अगाडि बढ्न सकिनेछ। त्यस्तै गरी पैतृक सम्पत्तिमा थोरै विवाद सिर्जना हुन सक्दछ र असन्तुष्टि पनि ज्यादा बन्न सक्दछ। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्नेछ भने तपाईँको काम कार्यमा अरू व्यक्तिले औँला ठड्याउन सक्दछन्। अलि लचिलो बन्नुहोस्, इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। तपाईँको लागि यो समय अलिक कमजोर रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि आइतबारदेखि सोमबार पूर्वाह्न 11:09 सम्मको अवधि अति उत्कृष्ट छ, अगाडि बढ्नुहोला। त्यस पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय छ। स्वास्थ्यको ख्याल राख्नुहोस् र अग्रज व्यक्तिहरूको परामर्शमा अगाडि बढ्ने बानीको विकास गर्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:20 सम्मको अवधि सर्वप्रकारले शुभकारक रहेको छ। कुनै पनि काम कार्य थाल्नुभयो भने धेरै व्यक्तिहरू तपाईँको साथ समर्थनमा आउनेछन्। साताको अन्तिम चरण शनिबार पूर्वाह्न 10:20 पछाडिको समय पनि कमजोर रहेको छ। लचिलो बन्नुहोला। आफन्तजनको परामर्शमा अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। यही अनुरूपका तालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।